नमस्कार। चुरो कुरोको चुरो बहसमा तपाई सम्पूर्णलाई हार्दिक स्वागत छ। मुलुकको बदलिदो अवस्थामा केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा हामी विश्लेषक श्यामबहादुर बस्नेतसँग संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा श्यामबहादुर बस्नेतलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
राजा ज्ञानेन्द्र बडामहाराधिराज पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्न सुरुवात गरेको गोर्खा दरबारको गोरखकाली मन्दिरमा विशेष पूजाआजामा व्यस्त हुनुहुन्छ। यति बेला हामी संवाद गरिरहँदा उहाँलाई सडक मार्गबाट जाँदा धेरै नेपालीहरूले हर्षोल्लासका साथ स्वागत गरे। तपाईँको मुगलिन तरेर पारी गइसकेपछि गोर्खा लाग्नुभन्दा अगाडि जुन हामी आबु खैरेनी भन्छौँ, त्यहाँ चाहिँ घर घरमा पानीका घडाहरू राखेर समेत स्वागत गरेको दृश्य देख्दा मान्छेहरू राजा ल्याउनका लागि, राजा पाउनका लागि आतुर भएको देखिन्छ। यो एकातिर नेपालमा यसरी चलिरहेछ। अर्कोतिर संस्थापन पक्ष भनौँ, जसको परराष्ट्र मन्त्री आर्जु देउबा इन्डियाको भ्रमण पुरा गरेर हिजो फर्किनुभयो। उहाँले विमानस्थलमा भन्नुभयो कि भारतीय सरकार, संस्थापन पक्ष नेपालको अहिलेको यो परिवर्तन डेमोक्रेटिक सिस्टमलाई नै समर्थन गर्नका लागि तयार भएको मैले पाएँ। नेपालमा सिस्टम परिवर्तन गर्न र सरकार परिवर्तन गर्ने मुडमा भारत छैन भनेर उहाँले बोल्दाखेरि म त लाल्याक लुलुक भएँ, लात्राक लुत्रुक भएँ। नेपालको सरकार भारतले टिकाइदिनु पर्ने, नेपालको सरकार भारतले जोगाइदिनु पर्ने, नेपालको सरकार भारतले बनाइदिनु पर्ने, नेपालको व्यवस्था भारतले ल्याइदिनु पर्ने, नेपालको व्यवस्था भारतले फालिदिनु पर्ने, छताछुल्ल छङ्ग देखेपछि मलाई दया लाग्यो देशको परराष्ट्र मन्त्रीको बोली सुन्दा। यहाँलाई कस्तो लाग्यो? मैले यहाँबाट सुरुवात गरेँ।
मलाई भारतीय दलाल भन्नेलाई तपाईँको कुराले जवाब भयो, मलाई त्यो खुसी लाग्यो, पहिलो कुरा त्यो। जहाँसम्म राजालाई घडा राखेर जुन चाहिँ स्वागत गरियो है, त्यो हाम्रो संस्कृति हो, त्यो हाम्रो सभ्यताभित्र पनि पर्छ। यो चिज तपाईँ आश्चर्य नमान्नुहोला। यो जुन सडकमा जुन अहिले प्रदर्शन भइराखेको छ त्यो हाम्रो सनातनी सभ्यता, आस्था र संस्कृति भर्सेस 12 बुँदे नहोस्। त्यस बेलामा जुलुम हुन्छ, यहाँ जुलुम हुन्छ। हेर्नुहोस्, जहाँसम्म हाम्रो आर्जुजीको कुरा छ, उहाँले जुन भन्नुभयो, तपाईँलाई मैले कतिपल्ट भनेको थिएँ, यसपालि आर्जुजीले मोदीजीसँग भेट पाउनुहुन्न, मोदी नेपाल आउँदैन, जतिसुकै निम्तो गरे पनि निम्तो दिन पनि पाउनु भएन, हो कि होइन?
उहाँले मोदीसँग भेटघाटको कार्यक्रमै थिएन भन्नुभयो विमानस्थलमा।
अब त्यो त डिप्लोमेटिक कुरा हो नि त है।
अब उहाँले बोलेका कुरामा केन्द्रित भएर
अब हेर्नुहोस्, उहाँले भनेकै कुरामा तपाईँ अब के भने लोकतान्त्रिक व्यवस्थालाई, डेमोक्रेटिक व्यवस्थालाई सही कुरा भनेको नि।
डेमोक्रेटिक व्यवस्था भन्नु
यो डेमोक्रेटिक भएदेखि त ओलीजीलाई त निम्तो भइहाल्थ्यो, के अरे हाम्रो आर्जुजीले भेट पाइहाल्नुहुन्थ्यो, शेरबहादुरजीले भेट पाइहाल्नुहुन्थ्यो, उहाँले टिकट क्यान्सल गर्नुपर्ने थिएन। यो 12 बुँदे हो। यसको विरोध 72 सालमा अहिले जसलाई भेटेर आउनुभयो आर्जुजी एस जयशङ्कर, उसैलाई विरोध गर्न पठाएको थियो नि, उसैले यहाँ हकारेको थियो कि थिएन? अनि यो डेमोक्रेटिक हो होइन नि? अर्को कुरा हेर्नुहोस्, यो व्यवस्थालाई समर्थन छैन भन्ने कुरा जुन लवजले उहाँले भन्नुभयो कि अर्को एउटा चिज के भनेको छ, यो सरकार टिक्छ कि टिक्दैन भन्ने कुरा पनि कुरा गरेको छ क्यारे। त्यसमा गोलमोटोल के जवाब दिएको छ, स्पष्ट जवाब दिन सक्नु भएन। किनभनेदेखि त्यहाँ राजनीतिक कुरै भएको छैन भनेर उहाँ आफै भन्दै हुनुहुन्छ, फेरि त्यसैलाई कन्ट्राडिक्ट गर्नुहुन्छ। अनि अब कसको कुरा बोल्ने कसको, यिनीहरूको त झुट बोल्ने आदत छ, तर बडी ल्याङ्ग्वेजले पनि कुरा देखाउँछ र उहाँ निराश भएर आउनु भएको छ। हिजो राति उहाँले शेरबहादुरजीलाई के भन्नुभयो त्यसको नतिजा भोलि थाहा हुन्छ तपाईँहरूलाई, भोलि थाहा हुन्छ।
भोलि भने
भोलि पदाधिकारीहरूको बैठक छ कङ्ग्रेसको, त्यसैको आधारमा त्यहाँ केही नीति लिन्छन् कि त उनीहरू एक भएर यी त्रिमूर्ति शेरबहादुरजी, ओलीजी, प्रचण्डजी यिनीहरू एक भएर आफ्नो लास्ट ब्याटल, लास्ट सङ्घर्ष गर्छन् कि कङ्ग्रेसले एउटा नयाँ बाटो लिन्छ, त्यो थाहा हुन्छ। र त्यसैले पनि हिजो निराश भएको कारण पनि भोलि बेलुका थाहा हुन्छ।
अब यही बेलामा नेपालमा राज संस्था चाहिन्छ भन्नेहरूको फेरि त्यो हर्ष, त्यो उल्लास, त्यो उत्साहको पारो भत्तै बढेको छ। अब उहाँले भन्नुभयो कि यो डर कहाँबाट प्रष्ट देखिन्छ भने यो व्यवस्था फाल्नका लागि भारतीयहरूको त्यो मैले त्यो बडी ल्याङ्ग्वेज पाएन भनेर उहाँले भन्नुभयो नि। भने व्यवस्था फाल्ने चर्चा त चल्या रहेछ नि, व्यवस्था फाल्ने तयारी त रहेछ नि त। उहाँले त्यो बोल्नुको पछाडि नेपालमा राज संस्था चाहिन्छ भन्नेहरूको यो हर्ष, यो उल्लास, यो उत्साह, अनि उहाँले चाहिँ विमानस्थलमै आएर यो व्यवस्था फाल्न भारतले त्यो आवश्यक ठाने जस्तो र तयारी भए जस्तो मैले देखेन भन्नुको पछाडि उहाँहरू त थर्किनु भएको रहेछ, तर्सिनु भएको रहेछ, थर्कमान त हुनुहुँदो रहेछ।
त्यसको अर्थ के हो भनेदेखि पहिलो स्टेप यही हाउसबाट हुन्छ भन्न खोजेको हो। जे हुन्छ हाउसबाट।
हाउसबाट चाहिँ कसरी हुन्छ?
मैले जुन भन्ने गरेको थिएँ कि यहाँ एउटा सर्वदलीय सरकार बन्छ, त्यसले धर्मनिरपेक्ष हटाएर सनातनी हिन्दू राष्ट्र कायम गर्छ, त्यसपछि अनि मात्रै राज संस्थाको कुरा हुन्छ, जे हुनुपर्ने। त्यो हाउसबाट गर्न अप्ठ्यारो भयो भने यहाँ अर्ली इलेक्सन हुन्छ, त्यही सर्वदलीय सरकारले गर्छ। र दुईटा चिज चाहिँ त्यो अर्ली इलेक्सन सँगसँगै एक प्रकारको जनमत हुन्छ, एउटा पेपर ब्यालेट पेपर उ गरिदिनु त हो नि, त्यो सङ्घीयता र समानुपातिक राख्ने कि नराख्ने।
होइन, त्यो विषयमा फेरि अलिकति यहाँलाई जोडेँ है। काङ्ग्रेसको एउटा समूहले एउटा प्रतिवेदन शेरबहादुर देउवालाई बुझाएको छ कि त्यो प्रतिवेदनमा बहुसङ्ख्यकले हिन्दू राष्ट्र भनेका छन्, अनि सङ्घीयता खारेजको कुरा पनि छ, निर्वाचन प्रणालीको कुरा पनि छ। यो बेला ठ्याक्कै त्यो शेरबहादुर देउवालाई बुझाएका छन्। काङ्ग्रेसले राजा भन्ने चाहिँ मोही माग्ने ढुङ्ग्रो लुकाउने अवस्थामा पुगेको छ। हिजो हिन्दू राष्ट्र पनि सुन्न चाहन्न थियो, हिन्दू राष्ट्रमा बहुसङ्ख्यक भए। अब राजाको विषयमा काङ्ग्रेस मौन छ, बोलेको छैन। एमाले, माओवादी, समाजवादीले त आन्दोलन घोषणा गरे 15 गते, काङ्ग्रेस आन्दोलन पनि गर्न चाहिरहेको छैन, बोल्या पनि छैन। काङ्ग्रेसका नेताहरू गगन थापा यो राजाले यति बोल्दा पनि एक शब्द बोलेका छैनन्। के गर्दैछ काङ्ग्रेस भित्रभित्रै?
तपाईँले अघि आर्जुजीको विषयमा के सोध्नु भएको थियो भन्नुहोस् त, अनि यसको कुरा गरौँ ल।
आर्जुको विषयमा यो सिस्टम चेन्ज गरिदिनको लागि उनीहरूको मनोविज्ञान मैले पाएन, उनीहरू यही सिस्टम अन्तर्गत
ए पाएन हो। आर्जुजीले के बुझ्नु भएको छ भनेदेखि शेरबहादुरजी, ओलीजी र प्रचण्डजी बाहेक अर्को व्यक्तिको अन्डरमा सर्वदलीय सरकार बन्छ, त्यो चाहिँ उहाँले बुझेर आउनु भएको छ यही व्यवस्थाभित्र। भन्नको मतलब त्यो डेमोक्रेसी यसमा छैन, यसमा संविधान संशोधनको कुरा आएको छ, त्यो पनि क्लियर भइसक्यो। अब त्यो बुझाउनु र यहाँ सडक तात्नु, मैले अघि तपाईँलाई सुरुमा के भने भनेदेखि यो सनातनी सभ्यता, आस्था र संस्कृति त्यसको संयुक्त बल भर्सेस यो 12 बुँदे हुँदैछ। तपाईँले जब सनातनी सभ्यता, आस्था र कल्चर राख्नु पर्यो भइसकेपछि तपाईँले गाई किन्दाखेरि उमेश भाइ बाछो त फ्री आउँछ नि, आउँछ कि आउँदैन? कि बाछोको बेग्लै दाम दिन्छ? बाछो र गाई त एकअर्काको पूरक हो नि। त्यो बाछोले दुध नचुसिकन नपगारिकन तपाईँ दुध त दुहुन सक्नुहुन्न, त्यो गाईको त आउँदैन नि त, हो कि होइन? प्राय गरी भनौँ न अघि। त्यस कारणले जुन दिन सनातनी राष्ट्र हुन्छ, जुन दिन सनातनी आस्था कायम हुन्छ, जुन दिन हाम्रो संस्कृति कायम हुन्छ, त्यो दिन यहाँ हेड अफ the state चाहिँ सनातनी हुन कर लाग्छ। किनभने डेमोक्रेसीमा तपाईँले चुनावमा चाहिँ तपाईँ बन्देज लाउन सक्नुहुन्न। चुनावमा चाहिँ यो जातिको हुँदैन, यो धर्मको हुँदैन, यो क्षेत्रको हुँदैन, यो के अरे उसको अरू कुनै सङ्गठनको हुँदैन भनेर तपाईँ लगाउन सक्नुहुन्न। त्यस्तो अवस्थामा हाम्रो संस्कृति कायम नभइकन नेपालको पहिचानै हाम्रो संस्कृति र आस्था र हाम्रो सभ्यता हो नि त। नभएदेखि हामी युरोपको भाग हुन्थ्यौँ होला, चाइनाको भाग हुन्थ्यौँ होला, भुटानको भाग हुन्थ्यौँ होला। हरेक देशको आफ्नो संस्कृति हुन्छ, आफ्नो आस्था हुन्छ, आफ्नो के अरे फेथ हुन्छ, के अरे सभ्यता हुन्छ, हुन्छ कि हुँदैन? त्यस्तो हाम्रो पनि पहिचान कायम गर्नको लागि त्यो आवश्यक छ। त्यो चाहिँ राजालाई कुन हिसाबले राख्छ? कल्चरल किङ राख्छ कि कन्स्टिट्युसनल किङ राख्छ? त्यो चाहिँ मेरो विचारमा सनातनी राष्ट्र कायम भइसकेपछि अनि त्यसमा चाहिँ बहस हुन्छ होला।
अब यो कल्चरल,
त्यसको एउटा चिज म थपिहालौँ। आज राजा तपाईँ भन्दै हुन्थ्यो, हामी कुरा गर्दा गर्दा राजाले त्यहाँ पूजा गरेर निक्लिसकेपछि उनले एभिन्युज टिभीलाई सर्ट एउटा प्रतिक्रिया दिएको छन्, हामीले सबैको भलो चाहेको छौँ, देशमा शान्ति चाहेको छौँ भने। यहाँ एउटा चिज त्यसले के बताउँछ भनेदेखि उनलाई एउटा मान पदवी भए पुगेको छ, उनलाई शासन गर्ने अवस्था छैन। किनभने उहाँले शासन गरेर चाहिँ एउटा अर्को ग्रुप आएर चाहिँ यहाँ पार्टीहरूसँग द्वन्द्व हुनसक्छ। त्यही चिजले पनि अहिलेसम्म राजाले नबोलेको हुनुपर्छ।
तर जनताले त खोज्यो त। हेर्नु त, मैले अघि भने नि, त्यो आबु खैरेनीमा घडा घर घरको अगाडि घडा राख्ने आजसम्म त हामीले त्यो देखाएको थिएनौँ नि। राजा स्थल मार्गबाट जाँदा, आबु खैरेनीबाट पारी गोर्खातिर जाँदा घर घरमा घडा राखेर स्वागत गरेछ।
सुन्नुहोस्
ठाउँ ठाउँमा चोक चोकमा मान्छेहरू निस्किएका छन्।
सुन्नुहोस्, म तपाईँलाई बताउँछु।
जनताले चाह्यो भने कसको के लाग्छ?
होइन, मैले अघि नै तपाईँलाई भने नि, हाम्रो सभ्यता, हाम्रो आस्था, हाम्रो संस्कृति प्रकट गरेको हो त्यो। मैले त्यसैले त भन्दैछु, यो बिस्तारी बिस्तारी राज संस्था भर्सेस के अरे गणतन्त्र होइन, राज संस्था भर्सेस यो 12 बुँदे होइन, यो सनातनी सभ्यता, आस्था र संस्कृति भर्सेस यो नेतृत्व हुँदैछ। यो
अब यो यस्तो आयो नि, यो स्थिति,
म तपाईँलाई फेरि यसमा थपिहालेँ। मलाई याद छ, मैले राजा महेन्द्रसँग सानो कुरा गरेको नै यस्तै कार्यक्रममा हो। राजा महेन्द्र धरान आउँदाखेरि हामी एउटा स्पेसल गेट बनाउँथ्यौँ, घडा राख्थ्यौँ, अनि मेरो हजुरबा हुनुहुन्थ्यो, उहाँलाई राजाले ओर्लिएर उहाँले आरती गर्नुहुन्थ्यो। हेर्नुहोस्, ती मैले दुईपल्ट के छ तिम्रो हाल भनेर भन्दाखेरि सरकार ठिक छ भन्ने त्यति मैले भेटेको थिएँ हो राजा महेन्द्रलाई फर्स्ट टाइम। त्यो हाम्रो संस्कृति हो, त्यो संस्कृति प्रकट गर्यो।
यो संस्कृति त बिचमा त ब्रेक भएको थियो नि त, होइन?
त्यो ब्रेक भएको थियो त दुःख पाएको हो त।
भनेपछि अब मैले यो जोड्न कहाँ खोजेँ भने 12 बुँदे 12 बुँदे भनिराख्नु भएको छ नि तपाईँले, त्यो 12 बुँदेको बाध्यता पनि रहेछ क्या। हिजो जेपी गुप्ता कुनै बेला गिरिजाप्रसाद कोइरालाका दाहिने हात थिए, तपाईँलाई थाहा छ।
थाहा छ,
प्रकारान्तरले उनी पार्टी छोडेर अरूमा गए, अहिले उनीमाथि अभियोग छ, उनी राजनीतिमा सक्रिय छैनन्।
थाहा छ।
उनले लामो कुरा लेखे कि रविन्द्र मिश्रले गिरिजाप्रसाद कोइरालालाई खलनायकको रूपमा चित्रण गरेका थिए। अस्ति गिरिजाप्रसाद कोइरालाको जन्मदिन हो क्या सायद।
हो,
जेपी गुप्ताले के लेख्छन् भनेपछि यदि गिरिजाप्रसाद कोइरालाले माओवादीसँग हात नमिलाएको भए अथवा 12 बुँदे शान्ति सम्झौता नगरेको भए, यदि गणतन्त्रमा जाने सहमति नगरेको भए यो देशमा माओवादी र राजा मिलिसकेका हुन्थे। उनले प्रश्न पारेछन् त्यहाँ, राजा ज्ञानेन्द्र र माओवादीको बिचमा यो कुरा भइराखेको थियो, उनीहरू मिल्ने थाहा पाएपछि र एमाले र काङ्ग्रेस देशका दुई ठुला पार्टीहरूलाई चाहिँ मटियामेट पार्ने स्थिति आइसकेपछि गिरिजाबाबु बाध्य भएर आफ्नो दाजु बीपी कोइरालाले राजासँग गर्दन जोडिएको छ भन्ने बीपी कोइरालाले स्थापित गरेको पार्टीलाई चाहिँ उहाँले संवैधानिक राज संस्था र हिन्दू राष्ट्रबाट चाहिँ डेभिएट गरेर चाहिँ यो स्थितिमा पुग्ने अवस्थामा पुग्नुभयो। यसको कारण भनेको राजा ज्ञानेन्द्रै हुन्। यदि नमिलिदिएको भए गिरिजाबाबु त्यो ठाउँमा नगएको भए आज पार्टी नै हुन्न थियो भनेर
कसले जयप्रकाशले भनेको कि होइन, मिश्राले भनेको यो होइन।
लेखे। यति लामो लेखे अहिले सञ्चार माध्यममा समाचारमा जयप्रकाश गुप्ताले।
त्यस बेलामा होइन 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 होइन, म यसमा अलिकता डिफर गर्छु, किनभने त्यस बेला किशनजी त हुनुहुन्थ्यो नि, कि मरिसक्नु भएको थियो?
अनि कुरो त यो रहेछ नि त, कुरो सत्य कुरो।
मेरो विचारमा किशनजी हुनुहुन्थ्यो।
कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो, तर कृष्णप्रसाद भट्टराई काङ्ग्रेस दुई फ्याक भएको हुनाले
होइन होइन, म भन्दैछु नि अघि, यसमा धेरै कुरा कन्ट्रोभर्सियल कुराहरू छन्। अघि मान्छेले आफ्नो मेन्टर जयप्रकाशलाई त बनाउने नै गिर्जाबाबु हो नि त। यस्ता यस्तालाई समाति समाति जस्तो गजेदार होइन जयप्रकाश, यिनीहरू त यङ जेनेरेसनका थिए नि त गिर्जाबाबुभन्दा, यिनीहरूलाई टिपेर ल्याउने पनि गिर्जाबाबु हो अघि। अब अहिले गिर्जाबाबुले गरेका गल्ती बिचरा मरेर गइसक्नुभयो, उहाँकोलाई क्रिटिसाइज गरेर केही फाइदा छैन। अनि 10वटा तर्क दिएर यो त्यो भनेर हामी किन पास्टमा जान्छौँ? हामी प्रेजेन्टमा चाहिँ आउन। यो उही के अरे प्रचण्डले के अरे उसमा राजा त्रिभुवन चाहिँ वेश्यावृत्ति गरेर भनेर अहिलेको हाम्रो समस्या सल्टिन्छ? के अरे मूर्ति चोर भाइ मारा भनेर अहिलेको समस्या सल्टिन्छ? हामी अहिलेको कन्टेक्स्टमा कुरा गरौँ न। गिर्जाबाबुले के गर्नुभयो, के गर्नु भएन, राम्रो गर्नुभयो, नराम्रो गर्नुभयो, जे गर्नुभयो यहाँसम्म पुर्याइदिनु भयो, यो अवस्थामा पुग्नुमा पनि गिर्जाबाबुको पनि हात छ। आज हामीलाई 30 खरब ऋण छ, हाम्रा सबै उद्योग बेचिए, त्यो त गिर्जाबाबुकै टाइममा भएको हो, हो कि होइन? अब खोला नाला बेचिए, कस्ता कस्ता एग्रिमेन्ट भए होइन? जस्तो अहिले एउटा नयाँ थ्योरी आइराखेको छ कि सुजाता त जिउँदै छिन् नि त होइन, उनका दाजुहरू पनि जिउँदै छन् अझै पनि। गएर सोधे हुन्छ, प्रकाशलाई सोधे हुन्छ, शेखरलाई सोधे हुन्छ कि के अरे धर्मनिरपेक्षको बेलामा के अरे कुनै कसले एउटा म भिडियो हेर्थेँ, कुनै शर्मा एम्बेसेडर, एक्स एम्बेसेडरले अङ्ग्रेजीमा लेखेको थियो, त्यसको अर्थ के हो त भन्दाखेरि धर्मनिरपेक्ष होइन, त्यस कारणले सही गरिदियो, त्यो चाहिँ सही गराएको सुजाताले हो भन्छ। यस्तो चिज गरेर कन्ट्रोभर्सीमा बसेर हामीले समय किन वेस्ट गर्ने र अगाडि के हुन्छ त?
भनेपछि के हो त? अब आरजु देउबा उताबाट फर्केपछि अब राजा चाहिन्छ भन्नेहरूले पनि 15 गते शक्ति प्रदर्शन गर्दैछन्, समाजवादी अथवा माओवादी गणतन्त्रवादीहरूले पनि शक्ति प्रदर्शन गर्दैछन्, दुर्गा प्रसाई इन्डिया पुगेका छन् भन्ने सुनिन्छ। राप्रपाभित्रै बवन्डर छ कि राजेन्द्र लिङ्गदेनले आफ्नै नेतृत्वमा चाहिँ आन्दोलनमा होमिने भनिरहेछन्, नवराज सुवेदीको नेतृत्वमा जान धवल शमशेर चाहिँ संयोजक भएर अगाडि बढिरहेछन्, जुन कुरा राजेन्द्र लिङ्गदेन त्यो पार्टीको संस्थापन पक्षले स्वीकार्य छैन। अब हुन्छ के त?
जुन तपाईँले अहिले भन्नुभयो, मैले त तपाईँकै मुखबाट सुनेको कि सडकबाट राजा गएको होइन र त्यसरी स्वागत भएको छ भनेर तपाईँले भन्नुभयो। त्यसले के देखाउँछ भनेदेखि हरेकतिरबाट राजालाई स्वागत गर्ने या राजालाई समर्थन गर्ने बहानामा यो व्यवस्थामाथि प्रहार भइराखेको छ, त्यो चाहिँ देखाउँछ। यहाँ विभिन्न खोला मिलेर एउटा नदी बन्छ, त्यो नदी गएर चाहिँ जस्तो हाम्रो सातवटा सप्तकोशी मिलेर मेन कोशी बन्छ, त्यो कोशी गएर गङ्गामा मिल्छ, गएर ब्रह्मपुत्र मिल्छ हेर्नुहोस्, अनि त्यो गएर चाहिँ सागरमा मिल्छ। त यी साना साना ठाउँ ठाउँमा प्रदर्शन हुँदै हुँदै गएपछि त्यो राष्ट्रिय प्रदर्शन हुन्छ, राष्ट्रिय विरोध हुन्छ त्यो। त्यसको लागि एउटा के अरे कमान्डरै चाहिन्छ भन्ने कुरा होइन। कमान्डर जाने बित्तिकै एउटा व्यवस्थाको अगेन्स्टमा अर्को व्यवस्थाको तपाईँले लडाइँ गर्नुपर्छ। मलाई लाग्छ यो हामी सनातनीहरूको आफ्नै किसिमको जुन संस्कार छ, जुन हाम्रो संस्कृति छ, त्यही आधारले नै हामी आफ्नो विरोध प्रकट गरिराखेको छौँ। यसमा म द्वन्द्व चाहिँ देख्दिनँ यतापट्टिबाट, जनताको तर्फबाट।
तर कित्ता त देखियो नि गणतन्त्रवादी र राजसंस्थावादी।
म आउँदैछु नि, द्वन्द्व यतापट्टिबाट देखिँदैन। द्वन्द्व गर्न खोज्ने चाहिँ को छ भने जसको शक्तिमाथि प्रहार भइराखेको छ। शक्ति पनि उनीहरू नै छ। अहिले पुलिस उनीहरूकै अन्डरमा छ, प्रशासन उनीहरूकै अन्डरमा छ, अहिले जति पनि राष्ट्रिय सम्पत्ति छ उनीहरूकै अन्डरमा छ। अब अहिले एक प्रकारको सेनाको कुरा गरौँला पछि, तर त्यो पनि उनीहरूकै अन्डरमा छ भन्नु पर्यो अहिले कानुनी हिसाबले।
हाम्रो के अरे न्यायालय पनि उनीहरूले नै कन्ट्रोल गरिराखेका छन्। त्यस्तो अवस्थामा पनि अगर कहीँबाट चाहिँ हिंसा भयो भनेदेखि त यही 12 बुँदेबाट हिंसा हुन्छ, यो सडक तताउनेबाट हिंसा हुँदैन। पहिलो कुरा त्यो। किन त्यसको कारण हुन्छ भनेदेखि अब अहिले एकतिरबाट राजेन्द्र लिङ्गदेन आउँछ, त्यो सानै हुन्छ, मतलब त्यो विशाल त पक्कै पनि हुँदैन। अर्कोतिरबाट जगमानजी आउनु होला, अर्कोतिरदेखि यहाँ चाहिँ सांस्कृतिकहरू आउलान्, दुर्गा आउलान्, अरू आउलान्, होइन।
दुर्गा प्रसाई
यी सबै अब हाम्रो बालकृष्णजीहरू हुनुहुन्छ, जगमानजीहरूसँग देख्दै थिएँ म, अरूहरू पनि छन् नि त। अब के अरे हाम्रो अब के भन्छ नेवारी समुदाय नै आउलान्, ज्यापु समुदाय आउलान्, तिनीहरूलाई पनि एउटा, उनीहरू पनि त पीडित छन् नि त। त्यसमा अब हिजो मात्रै म देख्दै थिएँ दलितहरूको आन्दोलन छ कि छैन? त्यस्तै तपाईँको चाहिँ अरूहरूको पनि आन्दोलन छ, यही के अरे ऊ पीडित छन्, तपाईँको सहकारी पीडित छन्, किसान छन्, के अरे ऊ पीडित छन्, तपाईँको मिटर ब्याजी पीडित छन्। ती सबै आउँदाखेरि त सागर भइगयो नि। अनि सागरमा गएर डुबिसकेपछि त त्यो सब त सुनकोसीको के मतलब हो र?
अनि अर्कोतिरबाट आउँदैछन् गणतन्त्रवादीहरू, उनीहरूसँग सत्ता छ, उनीहरूसँग पुलिस छ, प्रशासन छ, निजामती छ, तपाईँले भने जस्तो साधन स्रोत छ। अर्कोतिरबाट उनीहरू पनि मान्छे उतार्दैछन् भनेपछि जनतालाई पो गाह्रो भयो त। हेर्नु त, साँडेको जुधाइ बाछाको मिचाइ।
म त्यो पनि देख्दिनँ। पोहोर साल कि परार साल मङ्सिर 7 गते दुर्गा प्रसाईले गरिदिँदाखेरि त्यसको प्रतिकारमा त एमाले उत्रेको थियो नि त।
दुर्गा प्रसाई। तर त्यो त महेश बस्नेत उत्रिएको थियो, अहिले त पार्टीहरू नै उत्रिन थाले कि।
होइन, पार्टी भन्नु र महेश बस्नेत, त्यो सडक भर्ने त महेश बस्नेत हो नि त, ओलीले महेश भर्दैन होला नि त, प्रचण्डले भर्दैन होला नि।
भनेपछि गणतन्त्रवादी बाह्र बुँदेहरूको चाहिँ कमजोर अवस्था देखिरहनु भएको छ तपाईँले।
उनीहरूको धरातलै छैन भने उनीहरू झुट बाहेक, लुट बाहेक, ठग्नु बाहेक अर्को चिजै गरेको छैन। अहिले भन्नुहोस् न, क्रिस्चियनिटी कसले हामीमाथि छुपारेको रहेछ भन्ने स्पष्ट भयो। येचुरीसँग र के अरे सोनिया गान्धीको चाहिँ षड्यन्त्र रहेछ नेपालमा चाहिँ राज संस्था हटाउनु, हिन्दू राष्ट्र हटाउनु, क्रिस्चियनिटी बढाउनु र यहाँ कम्युनिस्टलाई चाहिँ समर्थन गराएर चाहिँ ताकतवर बनाउनु, यो त दुईटाको षड्यन्त्र रहेछ भन्ने कुरा त अहिले क्लियर भइसक्यो। आजको जमानामा यो कतिपल्ट मैले भन्नु, कुनै चिज छिपेरै छिप्दैन भने आज भन्नुहोस् त, आजभन्दा 10 वर्ष पहिले भएको भए, अघि 10 वर्ष पहिले भएको भए त्यहाँ घडा राखेको फोटो तपाईँलाई कसरी थाहा पाउनुहुन्थ्यो? तपाईँसँग मोबाइल हुँदैन थियो नि त। आज कसैले छिपाउन सक्दैन। आज राजाको पछाडि को छ त्यो पनि छिपेको छैन, आज यो पार्टीको पछाडि को छ त्यो पनि छिपेको छैन। यो पार्टीलाई यहाँ पुऱ्याइदियो, जसले पुऱ्याइदियो उसले पहिले नै भनिदियो, किनभने उसको पोल खुल्छ भनेपछि त पहिले भनिदियो नि त। यो तपाईँ हामीले पत्ता लगाएको हो कि ट्रम्पले भनिदिएको हो? यी फ्रड हुन्, यिनीहरू ठग हुन्, यिनीहरू करप्ट हुन् भनेर भनेपछि त आज भन्नुहोस् न, हरेक नेपाली यिनीहरूप्रति घृणा छ, हामीलाई ठग बनाइदियो। आखिर भाइ बहिनी त बाहिर छन् नि त। ट्रम्पले बोलेको कुरा त सबै सुनेकै छन् नि त, छ कि छैन? अघि तपाईँले सुरुमा चाइना र इन्डियाको कुरा गर्नुभयो।
मोदीले अब नयाँ आयामको सम्बन्ध सुधार हुने भनेर भनिरहेछ।
हो, तपाईँलाई मैले लास्ट इन्टरभ्यूमा मैले तुलसी हेगार्डको कुरा गरेको थिएँ मैले, होइन? र तर मैले त्यो मोदीको एउटा 3.5 घन्टाको इन्टरभ्यू छ, त्यो विषयमा तपाईँलाई भनेको थिएन, अरू च्यानलमा मैले भनेको छु। त्यसमा त स्पष्ट छ नि, त्यो इन्टरभ्यूलाई के अरे ट्रम्प, अमेरिकाको प्रेसिडेन्ट ट्रम्पले आफ्नो फेसबुकमा सेयर गरेको छ। हेर्नु, के अरे फ्रान्सको राष्ट्रपति म्याक्रोनले सेयर गरेको छ, त्यसलाई चाइनिज गभर्मेन्टको स्पोक्स पर्सनले स्वागत गरेको छ। भनेपछि मैले तपाईँहरूलाई भन्ने गरेको थिएँ कि चारवटा पाँचवटा यहाँ शक्ति छ दुनियाँमा अहिले, अमेरिका, चाइना, इन्डिया, रसिया र युरोप। अमेरिकाले ट्रम्पले सेयर गर्ने बित्तिकै उसको त त्यसमा सहमति भयो। युरोपको अहिले प्रतिनिधित्व गर्दैछ फ्रान्सले, युरोपको समर्थन भयो, चाइनाले स्वागत गरिसकेपछि जुन चिज त्यहाँ भनेको छ 3.5 घन्टा लगाएर, त्यो चिज त दुनियाँ मान्ने भयो नि त। अहिले मोदीले भनेकै चिज थियो, त्यसमा के भनेको छ भनेदेखि जसरी हामी नेपाल इन्डियाको चाहिँ हामी सदियौँ पुरानो हाम्रो सभ्यता हो, के अरे सम्बन्ध हो भनेर हामी रिलेसन भनेर 10 किसिमका चाहिँ व्याख्या गर्छौँ नि। त्यस्तै के भनेको छ मोदीले भनेदेखि इन्डिया र चाइनाको रिलेसन हजारौँ वर्ष पहिले हाम्रो कल्चरल सम्बन्ध थियो, त्यस बेलादेखिको हो। इन्डिया र चाइनाको रिलेसन अहिले हामी नेबर हो, त्यसको पनि रिलेसन छ। र नेबरमा पडोसी टाँसिएको पडोसी भइसकेपछि कहिलेकाहीँ मनमुटाव हुन्छ, तर मनमुटावलाई सङ्घर्षमा परिणत गरेर लडाइँ गर्नु हुँदैन, हामीले एग्रेसन गर्नु हुँदैन, हामीले त्यसलाई डायलगमा हामीले त्यसलाई परिणत गर्नुपर्छ र सल्भ गर्नुपर्छ। त्यही चिज हामीले, मैले उसको शब्द कोट गर्दैछु, त्यही चिज हामीले ब्रिक्समा एउटा अन्डरस्ट्यान्डिङ गरेको छ बोर्डरको विषयमा, त्यसमा हामी दृढ छौँ र त्यसलाई अझ दह्रो पारेर लानेछौँ भनेपछि बोर्डर भनेपछि हामी 1100 किलोमिटर हामी बोर्डर हो, हामी बोर्डर हो अघि त्यो यहाँ शान्ति हुन्छ भनेर भनिसकेपछि त्यसलाई चाइनाले चाहिँ समर्थन गर्यो भने नयाँ किसिमको चाहिँ रिलेसन भयो कि भएन? नभएदेखि आजभन्दा 10 वर्ष अगाडिसम्म, 5 वर्ष अगाडिसम्म भनौँ न, डोकलामसम्म अझ 3 वर्षसम्म त यिनीहरूको त क्ल्यास भइराखेको थियो नि, हो कि होइन?
मारामारै थियो नि।
अब यो चिजमा सबैभन्दा राम्ररी बुझेको मैले के देख्दैछु भन्नुहुन्छ भने ईश्वर पोखरेलले हिजो कता भनेछ,
भू राजनीतिक हिसाबले हामी एकदम जटिल मोडमा छौँ भन्ने छ।
जति भू राजनीति नबुझिकन हामी राजनीति गर्नु हुँदैन भने उसको अर्थ त्यो हो। म त्यही चिज त भन्दैछु,
हामीले भू राजनीति, जटिल भू राजनीति बुझ्न सकेनौँ भनिरहेको छौँ।
सकेन भनेको होइन, बुझ्न नचाहेको। अहिले त बुझेछ नि त ईश्वर पोखरेलले, सायद तपाईँको र मेरो इन्टरभ्यू सुनेर बुझेको हो कि भनेपछि त दिमागको बिर्को त बन्द गरेर बसेका रहेछन्, अनि शासन गरेपछि अनि यिनीहरूले धोका नखाए कसले खान्छ? त्यही चिज हो नि त 3.5 घन्टाको चाहिँ ऊ। अनि मैले तपाईँहरूलाई के भनेको थिएँ भने यहाँ शान्ति खोज्छ, राजनीतिक स्थिरता खोजेको छ, आर्थिक आत्मनिर्भरता खोजेको छ। 5वटा चिजमा लाउन, खान, पढ्न र बस्न र दबाई गर्न, यति चिजमा चाहिँ आत्मनिर्भर हरेक नेपालीले पाउनुपर्छ। अहिलेको न्यू वर्ल्ड अर्डरै यो हो। यो चिज अहिले ईश्वर पोखरेलले भनिसकेपछि एक प्रकारको हेर्नुहोस् है, यसको अर्थ अर्को पनि छ कि हाम्रो लिडरसिपले बुझेको रहन्छ। कसलाई भनेको त? उसैको एमालेको चाहिँ अध्यक्ष त प्राइम मिनिस्टर हो नि त, उसले ओलीलाई भनेको। भनेपछि यो चेन्ज उनीहरूले बुझिसके कि इन्डियाले मानेन, इन्डिया र चाइनाको नयाँ रिलेसन भइसकेपछि चाइनाले मानेन भन्ने कुरा त आयो नि त। त्यसलाई शेरबहादुरलाई मानेको छैन त्यो पनि उनले बुझिसके, प्रचण्डलाई मानेको छैन त्यो पनि उनीहरूले बुझिसके नि त। नबुझेको चाहिँ कसले छ भनेदेखि यी कार्यकर्ताहरूले बुझेका छैनन्। यी 9.5 लाख कङ्ग्रेसले बुझेको छैन। आज 9.5 लाख क्रियाशील सदस्य अगर छन् भनेर भने उनीहरूले शेरबहादुरलाई छोड भन्नुपर्छ। हामी भू राजनीति नबुझिकन, भू राजनीति अनुसार नचलिकन हामी एज अ कन्ट्री देश, त्यो पनि भनेको छ ईश्वर पोखरेलले, हामी राष्ट्र नै सिद्धिन सक्छौँ भनेको छ। कुरा त मैले जे भनेको त्यही भन्दैछन् नि त ईश्वर पोखरेलले, हो कि होइन? त त्यो चिज किन कार्यकर्ताले बुझ्दैन? म त एउटा विश्लेषकको रूपले तपाईँहरू आएर कहिलेकाहीँ मसँग इन्टरभ्यू लिनुहुन्छ, त्यो हिसाबले मैले भनेको नपत्याएका होलान्। तर अब ईश्वर पोखरेलले भनेपछि त 5.5 लाख उनीहरूका कार्यकर्ताले बुझ्नु पर्यो कि परेन? एमाले बुझिसकेपछि 9.5 लाख यी कङ्ग्रेसका कार्यकर्ताले बुझ्नु पर्यो कि परेन? त्यस कारणले केही हुन्छ, छिटै हुन्छ। हेर्नुहोस् अब कसरी हुन्छ त्यो चाहिँ बिट मार्ने बेलामा भनौँला।
त्योभन्दा अगाडि जस्तो गणतान्त्रिक मोर्चा बनाउने राज संस्था चाहिन्छ भन्ने शक्तिलाई चाहिँ रोक्न खोजेका थिए नि यिनीहरूले, काङ्ग्रेस एमाले माओवादी मिलेर काङ्ग्रेसभित्र एकमत नहुँदा र काङ्ग्रेसभित्र चाहिँ यो विषयमा कुरा नमिल्दा राजा विरुद्ध गणतान्त्रिक मोर्चा बनाउने अभियान चाहिँ रोकिएको छ। काङ्ग्रेसको खास के हो? काङ्ग्रेसको कित्ता कहाँ हो? काङ्ग्रेस चाहिँ प्रचण्ड र ओलीसँग गणतान्त्रिक मोर्चा बनाएर यो राज संस्थाको विरुद्धमा सडकमा आउने पक्षमा छ कि काङ्ग्रेस चाहिँ राज संस्थाको पक्षमा छ? क्लियर भएन। तपाईँले के पाउनु भएको छ? जस्तो शेखर कोइरालाले म पूर्व राजा भन्दिनँ राजै भन्छु भने, राजा बोल्दाखेरि यत्रो डराउनु पर्ने कारण के भनेर शेखर कोइरालाले भने। शेरबहादुर देउबा अलिकति आक्रामक जस्तो देखिरहेछन् राजाप्रति, राज संस्थाप्रति अथवा शेरबहादुरको लाइन। गगन थापा चुपचाप छन्, मैले अघि नै भनिरहेको छु। काङ्ग्रेसभित्र मतभेद हो यो विषयमा र अमरेश कुमार सिंहले अब परिवर्तन कसैले रोक्न सक्दैन, संसदीय व्यवस्था नरहन सक्छ र अबको प्रधानमन्त्री शेखर कोइराला भनेर अमरेश कुमार बोलिसकेपछि उनी त अलिकति सूचना बोक्ने मान्छे, यो कुरालाई प्रश्न पारिदिनुहोस् त।
अमरेशलाई लास्टमा राखौँ, बडा तपाईँले चोटिलो कुरा गर्नुभएको छ शेखरको विषयमा।
ल ठिक छ। काङ्ग्रेसभित्र के हो, कित्ता कहाँ हो काङ्ग्रेसको?
सुन्नुहोस् न, म भन्दैछु अघि। यहाँ के भएको छ भनेदेखि कङ्ग्रेसमा एउटा बिर्को लागेको छ, बिर्को बुझ्नु भएन? त्यो बिर्को खोलिसकेपछि अनि त्यो बोतलभित्र भएको पानी जल तपाईँले खान पाउँछ। बिर्को नखोलिकन त हुँदैन नि। एमालेमा पनि त्यही चिज छ, त्यो बिर्को खोलिदिन खोज्दैछ ईश्वर पोखरेलले, हेर्नुहोस् अघि। अहिले बिर्को यो के हो भनेदेखि शेरबहादुर र शेरबहादुरका चम्चा चाहिँ बिर्को भएर चाहिँ यी 9.5 लाखलाई चाहिँ रोकेको छ। अब बिर्को कमजोर भइसकेपछि, खिया लागेपछि त त्यो पानीको फोर्सले त त्यसलाई त भत्काउँछ होला नि त। अहिले आज हिजो के अरे आर्जुको अनुहार हेर्नुहोस् न, कति कालो थियो कि उज्यालो थियो भन्नुहोस् त, तपाईँ नै भन्नुहोस् न, हो कि होइन?
कालो थियो
उनले बुझिसकेकी छिन्। अब मैले के देख्दैछु भन्नुहुन्छ भने, मैले भनिहालेँ नि, यो आन्दोलन जुन दिन करिब करिब सुरु भइसक्यो, जुन दिन यो सनातनी सभ्यता आस्था र संस्कृतिमा परिणत हुन्छ, त्यसको बलले अगाडि बढ्छ, त्यसमा 2 अरब सनातनीहरूको समर्थन हुन्छ।
होइन, काङ्ग्रेसको कित्ता भन्नुहोस् त कहाँ हो आज?
म ए बाबा त्यसले बिट मारौँला नि, शेखरको विषयमै भरेर बिट मारौँला।
त्यसो भए यही बेला रवि लामिछानेले फेरि क्रान्ति
मलाई यो चाहिँ सिद्ध्याउन दिनुहोस्। 2 अरब सनातनीले साथ दिँदाखेरि आज हिन्दुस्तान सनातनी राष्ट्रको नजदिक पुगिसकेको छ, नजदिक पुगिसकेको छ। एक प्रकारको त्यहाँ सनातनी राज्य छ कि छैन? आज त्यहाँ मुसलमानहरूले त्यो दङ्गा गर्न सक्ने हिम्मत भएको छैन। एउटाले गरेको छ, 2 दिनमा 12 घन्टामा 24 घन्टामा सबैलाई समातेर करापच्याप पारिदिइसक्यो। अब उनीहरू अल्पमतबाट चाहिँ उनीहरू के सम्झिसकेका छ भनेदेखि हामी बरु सनातनी राष्ट्र भयो भने हामी संरक्षित छौँ, सुरक्षित छौँ। हामी के अरे धार्मिक द्वन्द्व गर्न थाल्यौँ भनेदेखि हामी मर्छौँ भन्ने त मुस्लिम्सहरूले बुझिसकेको छ नि। आज एउटा म भिडियो हेर्दै थिएँ, इन्डियन भिडियो, जहाँ चाहिँ हाम्रा वीरगन्जका मुस्लिम मौलाहरू, मौलवीहरू कुनै इन्डियाको उसमा गएका रहेछन्, मजारमा गएका रहेछन्। त्यहाँ उनीहरूले भनेको के छ भने हामी हिन्दू राष्ट्रमा हामी सुरक्षित छौँ नेपालमा, आज बरु असुरक्षित छौँ हामी, त्यसरी भइराखेको छ कुरा। आज यहाँ इन्डियाबाट जब तपाईँले चाहिँ आतङ्कवादीहरूलाई खेद्नुहुन्छ या सिद्ध्याउन खोज्नुहुन्छ, त्यस बेलामा तिनीहरू भागेर आउने ठाउँ यहाँ हो नि त। तिनीहरू कहाँ जान्छन्? तिनीहरू जहाँ आफ्नो धर्म छ, जहाँ उनीहरूको चाहिँ मस्जिद छ, जहाँ उनीहरूको चाहिँ त्यो के पढाउने ठाउँलाई के भन्छ, मदरसा छ, त्यहाँ गएर लुक्छ नि।
मदरसा
अनि तिनीहरूलाई चाहिँ अप्ठ्यारो पर्छ। अनि असुरक्षित को भयो? असुरक्षित त ती लुकाउने मान्छे भयो कि भएन? आज गाजामा ती प्यालेस्टिनी जनतालाई ले कोमा गएर चाहिँ हमास गएर बसिदिएको हुनाले न हजारौँ मरे। त्यो खालि हमास मात्रै भएको भए इजरायलले ती हमासलाई मात्रै मार्थ्यो होला नि त।
प्यालेस्टाइनी त मर्ने थिएनन्। प्यालेस्टिनीहरूको स्कुलमा बसेको छ, प्यालेस्टिनीहरूको हस्पिटलको मुनि उनीहरूले चाहिँ आफ्नो बङ्कर बनाएको छ, त्यस कारणले मान्छे मरेको हो नि त। आज हाम्रो मुस्लिम्सहरूले पनि के बुझिसकेको छ भनेदेखि अगर इन्डियाबाट भागेर आएका कट्टरपन्थीहरू हाम्रो शरणमा आयो भने उनीहरूसँग त हात हतियार छैन, उनीहरूले त प्रतिकार गर्न सक्ने स्थिति छैन। हामी मुसलमानहरू, हाम्रो मुसलमानहरू समाज चाहिँ असुरक्षित महसुस गर्न थालिसक्यो। त्यो मैले त्यो भिडियो सुन्दाखेरि हेर्नुहोस् है, भनेपछि अब देशको सुरक्षाको कुरा आइसक्यो, यहाँ अस्तित्वको कुरा आइसक्यो। त्यस कारणले पनि आज ईश्वर पोखरेलले बोलेको हुनुपर्छ। जहाँसम्म तपाईँले कङ्ग्रेस कहाँ उभिन्छ भन्ने कुरा हो, तपाईँले नै अहिले भनिसक्नुभयो नि, त्यो डिला सङ्ग्रौलाको एउटा अध्यक्षतामा भएको रिपोर्ट हो क्यारे, हो कि होइन? त्योभन्दा पहिले गोदावरीमा त भएको थियो नि त एउटा महाअधिवेशन सदस्यहरूको भेला, त्यसमा 60% भन्दा बेसीले त हिन्दू राष्ट्र हुनुपर्छ, सनातनी राष्ट्र हुनुपर्छ भनेर त लेखेर त्यो त दर्तै भएको छ नि। त्यस बेलामा गगन थापाले यो हाम्रो अर्को के हो महासचिवको नाम के अरे, विश्वप्रकाश होइन, यिनीहरूले विरोध गरेको भनेर अहिले बाहिर आइराखेको छ नि।
विश्वप्रकाश,
अहिले एक एकजना टार्गेट भइरहेको छ, जो जो सनातनी विरोधी हुन्छ त्यसको राजनीति सिद्धिन्छ मात्रै होइन, त्यसको ज्यान जान बेर छैन नेपालमा, जिउ जानमा खतरा छ। त्यो चिज कङ्ग्रेसले बुझ्नु, त्यो चिज शेखरले बुझ्नु। अब शेखरकोमा आउनुहोस् तपाईँ। अघि के अरे कङ्ग्रेसको त फन्डामेन्टल उनै मास बेस्ड पार्टी हो नि। जुन मास चाहिँ जुन आस्थामा छ, जुन मास, जुन सभ्यताको मास हो, त्यसको अगेन्स्टमा तपाईँ जानुभयो भनेदेखि तपाईँ नै त्यसको त्यो मासको दुश्मन को हुन्छ भन्नुहोस् त। आज एमालेको दुश्मन सनातनीहरूको दुश्मन एमाले भएको छ। किनभने क्रिस्चियनिटी फैलाउने र धर्मनिरपेक्ष ल्याउने त यी के अरे येचुरी र सोनिया गान्धी हो भन्ने बित्तिकै त एमाले त्यसमा फस्यो कि फसेन, कम्युनिस्ट त्यसमा पऱ्यो कि परेन, अनि होली वाइन कसले खाएको त्यो भनिराख्नुपर्छ, कसले ल्याएको त्यो भनिराख्नुपर्छ। कतिपल्ट भन्नु मैले, त्यो ल्याउने त्यो माता ल्याएर आउने त अहिले त्यही पार्टीको चाहिँ ऊ भएर बसेको छ नि। त्यस कारणले शेखरलाई पनि मेरो सल्लाह के हो भनेदेखि जबसम्म उनी सनातनी सभ्यता, सनातनी आस्था, सनातनी हाम्रो जुन संस्कृति छ त्यसको रक्षा गर्छु भनेर उभिँदैनन् तबसम्म उनी प्राइम मिनिस्टर हुन सक्दैन, तबसम्म हुन सक्दैन। त्यो चिज तपाईँ अहिले कसको नाम लिनु, अमरेशको होइन, अमरेशले भने पनि, अमरेश त इन्डियामै हुर्केको, इन्डियामै सिकेको, इन्डियामै पढेको, उसलाई जे इन्फर्मेसन आउँछ उसको पनि अझै लिङ्क त छ नि त्यहाँ, उसको कङ्ग्रेस आइसिदिए पनि हो कि होइन, लिङ्क त छ नि त्यहाँ, के भइराखेको छ त्यो त अब्जर्भ गर्न सकिराखेकै छ नि।
अमरेश
हो, अहिले शेखरलाई संसदीय दलको नेतृत्व लिन सक्ने अवस्था
भनेपछि कित्ता नबदलेसम्म शेखर प्रधानमन्त्री हुन सक्दैनन्। कित्ता भनेको
त्यो तपाईँ कुरै बुझ्नुहुन्न। कि त कता जानु, ओली कहाँ जानु कि राजा कहाँ जानु?
होइन, सनातनी भन्नुभयो नि त तपाईँले, सनातनी कित्तामा त आज छैनन्,
सुन्नुहोस् न, ऊ सनातनी हो कि होइन, ऊ के अरे हिन्दू हो कि होइन,
त्यो कित्ता बदल्नु पर्यो।
ए बाबा म त्यो हुँ भन्नु पर्यो। आज मोदीले आफ्नो धर्म पालन गरेको छ, आफ्नो आस्थालाई चाहिँ अगाडि बढाएको छ, आफ्नो सनातनी सभ्यतालाई चाहिँ को पुनरुत्थान गरिदिएको छ। आज मोदी किन अगाडि बढेको छ? आफ्नो आस्था, आफ्नो सभ्यता, आफ्नो कल्चर उसले पुनरुत्थान गरेको छ र ऊ बलियो भएको छ। तपाईँ कहिले माओवादीसँग लाग्ने, कहिले एमालेसँग लाग्ने, कहिले हसियामा भोट माग्ने, कहिले सूर्यमा भोट माग्ने, अनि कङ्ग्रेस रुख त बिलाएर जान्छ नि।
होइन, तपाईँले भने जस्तो हिन्दू हो कि होइन, सनातनी हो कि होइन, क्लियर पार्नु पर्यो। अब त जनताले अर्को प्रश्न पनि सोधेका छन्, कम्युनिस्ट बोक्ने कि राजा बोक्ने?
भन्नुहोस्,
आजसम्म कम्युनिस्ट बोकी बोकी कहाँ खुइल्यो काङ्ग्रेसको। अहिले काङ्ग्रेसभित्र मतभेद पनि देखियो, राजाको विरुद्धमा गणतान्त्रिक मोर्चा बनाउने कि नबनाउने भनेर मतभेद छ। शेरबहादुरको लाइनले बनाउनुपर्छ भनिरहेछ, शेखर र गगनको लाइन त्यसमा क्लियर छैन। अब तपाईँले यहाँ भनिदिनु पर्यो कि शेखर कोइरालालाई चुरो कुरो मार्फत कि हिन्दू राष्ट्र र सनातनी अथवा राज संस्था कि गणतन्त्र, कम्युनिस्ट बोक्ने कि राजा बोक्ने, यो क्लियर पार्नुपर्छ कि पर्दैन काङ्ग्रेसले?
कोही पनि नबोक्ने, कोही पनि नबोकिकन नेतृत्व हुने, नेपाली भएर नेतृत्व लिन खोज्ने, त्यसको उपाय छ नि, त्यसको उपाय छ नि। तपाईँ पुरानो सोचमा अहिले के अरे ईश्वर पोखरेल जस्तो मान्छेले त नयाँ आयाम भइसक्यो इन्डिया र चाइनाको भू राजनीति भनेर भनिसकेपछि त्यसमा हामी एडजस्ट गर्न सकेनौँ भने नेपाल सिद्धिन्छ भनेर ऊ त सेकेन्ड म्यान हो नि अहिले एमालेको।
होइन
सुन्नुहोस् न पहिली कुरा हो कि त्यस्तै अहिले शेखरले हाउसमा उभिएर कहीँ जानु पर्दैन। ल मैले यहीँबाट भन्ने, जति कङ्ग्रेसिया छन् 9.5 लाख तिनीहरूलाई भनिदिएँ मैले, जति हाम्रा सनातनी छन् तिनीहरूलाई भनिदिएँ मैले, जति डेमोक्रेसीमा विश्वास गर्ने भाइ बहिना छन् तिनीहरूलाई भनिदिएँ मैले, अगर शेखरले हाउसमा उभिएर हामीले आफ्नो सभ्यता जोगाउनुपर्छ, हाम्रो पहिचानै त्यही हो, हामीले आफ्नो आस्थालाई संरक्षण गर्नुपर्छ, हामीले आफ्नो संस्कृतिलाई कायम राख्नुपर्छ, त्यसको लागि हामीहरू सबै हाउसमा भएका सबै पार्टी मिलेर सर्वदलीय सरकार बनाएर संविधान संशोधन गर्नपट्टि लागौँ र देशलाई यो संविधान के अरे सङ्घीयता चाहिन्छ कि यो चुनाव प्रणालीमा परिवर्तन ल्याउनुपर्छ कि हाम्रा चाहिँ नागरिकताको समस्या के के छन्, अर्ली इलेक्सनमा जाउँ र यो चिज चाहिँ हाम्रो यो कायम गर्ने गरिकन संविधानमा संशोधन गरौँ, त्यसमा मनमुटाव छ भने हामी जनसङ्ग्रहमा जाउँ भनिदियो भने एक हप्ताभित्र शेखर प्राइम मिनिस्टर हुन्छ। सुन्नुहोस्, प्राइम मिनिस्टर हुन्छ, त्यस बेलामा अमरेशले भनेको ठिक हुन्छ। यो भनेन शेखरले भन्यो भने लेखेर राख्नुहोस्, प्राइम मिनिस्टर हुँदैन। ल जा,
भनेपछि तपाईँले क्लियर पारेको दुई कुरा तपाईँले भन्नुभएको छ अघि,
त्यसमा राजा समात्यो कि माओ के एमा कम्युनिस्ट समात्यो, त्यो चाहिँ मलाई देखाइदिनुहोस् त। यो भन्दाखेरि
तपाईँले मलाई क्लियर के पारिदिनुहोस् भने शेखर कोइरालाले दुई कुरा प्रश्न नपार्ने हो भने अमरेशले भनेर हुँदैन, उनी प्रधानमन्त्री हुनै सक्दैनन्,
इन्डियाले भू राजनीतिले दिँदैन, दिँदैन।
भू राजनीतिले दिँदैन। तर अहिले सडकमा राज संस्था चाहियो भन्नेहरूको आवाज चाहिँ केले एड्रेस गर्छन् त? यदि प्रधानमन्त्री भए भने आवाज त बाक्लिदो छ नि, सुन्नु भएको छ नि तपाईँले, एयरपोर्टदेखि निर्मल निवाससम्मको त्यो उपस्थिति पनि देख्नु भएको छ, घर घरमा राजा आउनुपर्छ भनेर भनेको वातावरण पनि देख्नु भएको छ। तपाईँले भनेको कुरामा उनी बुझेर ल संसदको रोस्टमबाट भनेर प्रधानमन्त्री भए, यो कुरा एड्रेस गर्न बाँकी रह्यो, कसरी सफल हुन्छन्?
हेर्नुहोस्, म तपाईँलाई बताइदिन्छु। आज मोदी भनौँ, बीजेपी भनौँ, आरएसएस भनौँ, हो कि होइन, यी तिनवटा नाम लिएपछि भारतको सारा 80%लाई एड्रेस गर्छ, 140 करोडलाई त्यसले पनि एड्रेस गर्छ एज अ प्राइम मिनिस्टर। ऊ त 140 करोडको प्राइम मिनिस्टर हो नि त, हो कि होइन? हाम्रो सभ्यतालाई पनि त्यसले एड्रेस गर्छ, हाम्रो आस्थालाई पनि एड्रेस गर्छ, हाम्रो कल्चरलाई पनि एड्रेस गर्छ। यो तिनवटा भनेपछि आज ऊ किन बलियो भयो दुनियाँको देशमा? उसले भारतको पहिचानलाई फेरि शीर्ष स्थानमा ल्याइदियो। हामी नेपाली भएर बस्ने कि शेखर के अरे आरएसएसको चाहिँ या मोदीको चाहिँ अहिले जसरी यो अहिले 12 बुँदे चलेको छ त्यसरी भएर चल्ने हो। उसले म नेपालको लागि, नेपालको सभ्यताको लागि, नेपालको आस्थाको लागि, नेपालको चाहिँ हाम्रो चाहिँ कल्चरको लागि, संस्कृतिको लागि हामी एक हुनुपर्छ अनि मात्रै देश बन्छ भनेपछि नेपालीको पहिचानै त्यो हो नि त। नेपालीको पहिचान कङ्ग्रेस भएर नेपालीको पहिचान हुँदैन, एमाले भएर कम्युनिस्ट भएर कङ्ग्रेस के अरे नेपालीको पहिचान हुँदैन। नेपालीको पहिचान हाम्रो सभ्यतामा छ, हाम्रो आस्थामा छ, हाम्रो कल्चरमा छ।
हाम्रो संस्कृतिमा छ। त्यसैले त नेपाली त
तर भारत पनि नेपालको यो अस्थिरताले वाक्क दिक्क भयो, उसको नेसनल सेक्युरिटीको कुरा पनि छ, सेक्युरिटी थ्रेट भयो। यो देशमा अर्को तेस्रो मुलुक आएर जरा गाडेर बस्दा भारतले पनि आफूलाई असुरक्षा महसुस गर्छ, चीनले पनि असुरक्षा महसुस गर्छ। यहाँ 100 थरी छोटे राजाहरू हुँदाखेरि कोसँग डिल गर्ने उनीहरूलाई पनि अप्ठ्यारो भयो, उनीहरूलाई पनि आवश्यकता पर्यो नेपालको राज संस्था। त्यसकारण योगी नेपालमा राज संस्था चाहन्छन्, मोदीलाई उनले कन्भिन्स गरिसकेका छन्, भारत कोर्स करेक्सनको सङ्घारमा उभिएको छ, त्यसकारण अब चाँडै यो नेपालमा यो परिवर्तन हुँदैछ भन्छन्। यसलाई आत्मसात गर्न सके र यो ताल बुझ्न सके भने शेखर कोइराला प्रधानमन्त्री हुन्छन्, आत्मसात गर्न सकेनन् भने शेखर पनि सकिन्छन्, काङ्ग्रेस पनि सकिन्छ, यो व्यवस्था पनि सकिन्छ भन्छन्।
राजावादी भएर शेखर प्राइम मिनिस्टर हुँदैनन्। ल अघि तपाईँलाई बताएँ नि, तपाईँले राजाको कित्ता कि के अरे गणतन्त्रको कित्ता भनेर सुन्नु भएन, मैले नेपालीको कित्ता हुने बाटो देखाउँदैछु। तपाईँ भन्नुहोस् न, कङ्ग्रेस भएर तपाईँले के अरे शासन गर्नुहोस् या भोलि राजालाई ल सर्वे सर्वा राजा भयो, के विरोध छैन राजाको? हामीलाई बान्ने चिज के हो त? त्यो मोदीले देखाइदिएको छ, इन्डियाले देखाइदिएको छ, आरएसएसले देखाइदिएको छ, त्यो योगीले पनि देखाएको छ।
तपाईँ भन्नुहोस् त प्रश्न, कुन व्यवस्था चाहिरहनु भएको छ तपाईँ?
मैले डेमोक्रेटिक व्यवस्था चाहेको छु। तपाईँलाई म के भन्छु भने डेमोक्रेटिक व्यवस्थामा तपाईँको के हो? डेमोक्रेसी भनेको के हो? आम जनताको हकको सुरक्षा।
त्यसो भए त आर्जुले भने ठिकै रहेछ त, डेमोक्रेसी नै चाहेको छ अरे भारतले पनि।
ग्यारेन्टी। त्यो यो डेमोक्रेसी हो त, जहाँ लोग्नेले स्वास्नीलाई नियुक्ति गर्छ, जहाँ चाहिँ तपाईँको चाहिँ तपाईँ जुन क्लस्टर बनाउनुहुन्छ त्यो क्लस्टरको, आज म एउटा भाइको इन्टरभ्यू सुन्दै थिएँ, के सुनार हो होइन, त्यो स्वतन्त्र पार्टीको दलित वर्गकै रचन हो नि, राष्ट्रपति बनाइदिनु न भनेर भन्दै नेपालको दलितलाई भनेर। अघि इन्डियामा हरेक पन्थका मानिसहरू राष्ट्रपति भइसके। हेर्नु, तपाईँलाई म भनौँ, दलितहरूको सबैभन्दा ठुलो नेता जगजीवन राम हो, कङ्ग्रेसको। नाम सुन्नुभएको छ तपाईँले? अहिलेको के अरे रामविलास पासवान भन्ने छ, त्यसको चिराग पासवान अहिले मन्त्री छ, अहिले सेन्ट्रल क्याबिनेटमा। त्यो दलितको नेताले नै दलितलाई शोषण गरेको हुन्छ, उसको परिवारभन्दा माथि अगाडि गएको छैन। यो कसले दलित नेताले किन यो बुझ्दैन? तपाईँले आरक्षण दिएर कसैलाई कुनै समाजलाई तपाईँ अगाडि बढाउन सक्नु भएको छ उमेश भाइ? त्यो आरक्षण जसको लागि हुन्छ त्यही जाति त्यही वर्गको टाठो बाठोले पाउँछ। अहिले हेर्नुहोस् न, हाम्रो शेरबहादुरजी अध्यक्ष सभापति हुनुहुन्छ, त्यस कारणले आर्जुजी कुन चाहिँ कोटा क्लस्टरबाट हुनुहुन्छ भन्नुहोस् त, समानुपातिक त्यसमा फिट हुनुहुन्छ? तपाईँ अहिले जति पनि लोग्ने स्वास्नी छन् 50-60 जोडी छन् क्या अरे, त्यहाँ दुईवटा बेग्ला बेग्लै क्लस्टरबाट छन् नि त। उमेश भाइ, त मैले सिकाइराख्नुपर्छ। मलाई हेर्नुहोस्, जो गरिब छ, जो कमजोर छ, जो हेपिएको छ, त्यसलाई अपर्च्युनिटी चाहिएको छ, अवसर चाहिएको छ। सरकारको काम त्यसलाई अवसर दिने हो, त्यसलाई अवसरमा चाहिँ प्रायोरिटी दिने हो। त्यसको लागि आरक्षण गरेर हुँदैन, अवसरको पो आरक्षण हुन्छ त, हो कि होइन? त्यति पनि नबुझ्ने। अनि आज मैले भन्दैछु नि, तपाईँ शेखरकोमै नै लिनुहोस् न कुरा,
भनेपछि त्यो अमरेशले गरेको कुरा के हो त?
अमरेशले गरेको कुरा अहिले।
उनले त संसदीय व्यवस्थै रहँदैन, शेखर कोइराला प्रधानमन्त्री हुन्छन्।
ए बाबा, मेरो त कुरा सुन्नुहोस्, यो हुँदाखेरि संसदीय व्यवस्था रहन्छ कि रहँदैन? तपाईँले यहाँ आफ्नो आस्थाको आधारले देश चलाउनुहोस्, बुद्धिमानी त्यही हो नि। तपाईँ क्रिस्चियन धर्म लादेर, हिन्दू समाजमा क्रिस्चियन धर्म लादेर छुवाछुतको चाहिँ के अरे ऊ दिवाल पर्खाल खडा गरेर तपाईँ राष्ट्र चलाउन सक्नुहुन्छ? सक्नुहुन्न नि। सबैको मेल गरेर पो हुन्छ त।
अनि राजावादीलाई कसरी सम्बोधन गर्नुहुन्छ त तपाईँले? तपाईँले भनेअनुसार त राजावादी भएर शेखर प्रधानमन्त्री हुँदैनन् भन्नुभयो तपाईँले। राजा त
राजावादी राजाको किताबमा गएर यी पार्टीवालाहरूले सिद्धिन्छन्, ऊ त नवराज सुवेदी भइहाल्छन् नि। म तपाईँहरूलाई बताइदिँदैछु नि त, यहाँ सनातनी हुने बित्तिकै अघि भनिनँ, गाई किनेपछि त बाछो लुरु लुरु आउँछ नि, त्यसलाई त डराउनु पनि पर्दैन। बाछो गाईलाई चाहिँ तानेर लिएर आउनुभयो भने गाईले त बाटो देखेको।
भारतको के छ त दृष्टिकोण नेपालको राज संस्थाको विषयमा? एकमत छ इन्डिया?
राज संस्थाले हेर्नुहोस्, मैले तपाईँलाई के भन्ने गरेको छु भने हरेक देशमा दुईटा शक्ति केन्द्र हुन्छ, एउटा गभर्निङ शक्ति केन्द्र हुन्छ, एउटा सामाजिक शक्ति केन्द्र हुन्छ। हेर्नु, चुनावमा जाँदाखेरि पहिले पहिले के हुन्थ्यो भनेदेखि, म पनि चुनाव लडेको मान्छे हो, म अलिकता मुस्लिमहरू निकै बाक्लै भएको 12 जिल्लाबाट चुनाव लडेको हुँ। मुस्लिम क्यान्डिडेट हुन्थ्यो, मुसलमान आफ्नो टोलीमा गएर के भन्थ्यो भने इस्लाम खतरेमा हो भनिदिन्थ्यो। अहिले इन्डियामा 3टा चुनाव भयो, बीजेपी जुन जितेको 3टा चुनाव भयो, 14, 19 र 24 हो कि होइन, 3टा चुनाव भयो। त्यसमा तपाईँको ध्रुवीकरण भयो पहिले सुरुमा, दोस्रोमा ध्रुवीकरण भयो, तेस्रोमा के भयो भन्नुहुन्छ भने त्यो ध्रुवीकरणलाई तोड्नको लागि विदेशी पैसा आयो भन्ने कुरा त थाहा छ तपाईँलाई, ट्रम्पले नै भनिदिएको छ। त्यसमा यो डिप स्टेट भन्छन् या जर्ज सोरस भन्छन्, के भन्छन्, हुँदा हुँदा उनीहरूले कसलाई युज गर्छन् भनेदेखि राहुल गान्धीलाई युज गरे, अखिलेशलाई युज गरे र त्यो पैसाले गएर उनीहरूले त्यो जुन के अरे दबिएको जुन समाज हो अल्पमतहरूलाई उनीहरूले एपिज गरे या डराए है। त्यो गर्दाखेरि पनि सकेनन् नि त, 240 भन्दा तल ल्याउन त सकेनन्। तर यो राम मन्दिर, यो के अरे कुम्भ र अस्तिको होली, तिनटाले त्यो जुन 240मा झार्दाखेरि जुन भोट अखिलेशले पाएको थियो, जुन भोट के अरे कङ्ग्रेस आईले पाएको थियो, जुन भोट अरू पार्टीहरूले पाएका थिए, त्यो चिज अहिले हरायो। त्यसैले त नयाँ हिसाबले चाहिँ इन्डिया र चाइनाको नयाँ अन्डरस्ट्यान्डिङ भएको छ भनेर भनेको हो। हेर्नु, यो चिज बुझ्नुपर्छ। शेखरले एउटा चिज अहिले शेखर मात्रै नभन्नु, किन कति शेखर शेखर नाम भन्नु होइन, शेखर अहिले सेन्टर अफ डिस्कसनमा छ, केन्द्र बिन्दुमा छ। अहिले तपाईँहरू नै नाम लिनुभएको छ, मैले किन भनौँ, मेरो विचारमा दिनको 2.5 लाख भ्युवरले शेखरको नाम सुन्छन् होला। त्यसमा 60-70 हजार त मेरै छ। मेरै लाइनमा अहिले करिब 10-12 जना म देख्छु मेरै कुरामा, किनभने म इम्पार्सियल छु, म एउटा डेमोक्रेट हो अघि, म धर्मको हिसाबले डेमोक्रेसी चल्दैन त्यो बुझ्ने मान्छे हुँ। राष्ट्र कायम नभइकन, समाज नभइकन राष्ट्र बन्दैन त्यो पनि म बुझ्छु। अहिले 10-12 जनाले चाहिँ बोलिदिँदाखेरि तपाईँले 20,000को नै गरिदिनु भयो भने 2.5 लाख भयो, 3 लाख त तपाईँ हाम्रै कारणले शेखरको नाम आइराखेको छ नि, किन तपाईँ डिस्कसन गर्नुहोस्। तर शेखरले कसको लागि राजनीति गर्ने हो? कङ्ग्रेसको लागि, आफ्नो गुटको लागि, इतर पक्षको लागि? र उसले दुश्मन चाहिँ कम्युनिस्टलाई सम्झिने, कम्युनिस्टलाई भोट दिने चाहिँ लाई चाहिँ उसले सहुलियत दिने कि नदिने? 70 वर्ष जुन गल्ती इन्डियामा गर्यो कङ्ग्रेसले, त्यही गल्ती हाम्रो नेपालको कङ्ग्रेसले गरेर शेखरले यो 21st सेन्चुरीमा देश अगाडि लान सक्छ? त्यो चाहिँ तपाईँहरूले कुनै दिन सोध्नुहोस् न, म तपाईँहरूकै क्यामेराबाट यहाँबाट सोध्दैछु। म त एक्लै पनि कुरा गरेर सोध्न सक्छु, तर म ओपन फरममा सोधिदिँदैछु ताकि 3 करोड नेपालीले बुझुन् यो चिज कि तपाईँहरूलाई नेता कस्तो चाहिएको छ। आज राजाले पनि यो चिज भन्नुपर्छ भन्ने मान्छे म हुँ कि उसले कसको लागि राज संस्था कायम गर्न खोजेको हो। राज संस्था कायम गर्ने हो भनेदेखि कसरी चाहिँ नेपालीहरूलाई चाहिँ एकजुट बनाउने, एक गोठ बनाउने, उनीहरूमा आपसीमा द्वन्द्व नहोस्, त्यो कसरी कायम गर्ने, द्वन्द्वलाई कसरी हटाउने, कसरी आत्मनिर्भर गर्ने, यो 5वटा चिज, यो 6वटा चिज खोज्नै पर्दैन। यहाँ तपाईँलाई उद्योग पनि त्यसैभित्र आउँछ। हेर्नुहोस् अघि तपाईँ उद्योग, ठुल्ठुला उद्योग, यहाँ कार बनाउनु परेको छैन, जेट बनाउनु परेको छैन, प्लेन बनाउनु परेको छैन। त्यो नबनाइकन यो 5वटा चिज त हुन्छ होला नि, खान, लाउन, बस्न र पढ्न र के अरे दबाई गर्न। त्यसको लागि ठुल्ठुला उद्योग त चाहिँदैनन् होला। त्यसलाई कसरी पुर्याउँछन् राजाले, त्यसको जवाब चाहिएको छ। सजिलो छ, हाम्रो संस्कार, हाम्रो सभ्यता, त्यसलाई जोड्ने बित्तिकै हुन्छ।
अब रवि लामिछाने राजावादी भएको जस्तो देखाए, उनी क्रान्ति गर्ने भने राजावादी कि गणतन्त्रवादी भन्दा उनले मुख खोलेनन्। अब एउटा क्रान्तिको आवश्यक छ र त्यो क्रान्ति हुँदैछ भने के भन्न खोजे
हेर्नुहोस् यो कस्तो भएको छ भन्नुहुन्छ भने जब यो देशै अतालिएको छ, हेर्नुहोस् आर्थिक र यिनीहरूको लुटले गर्दाखेरि यो 12 बुँदे
भने रविले भने जस्तो क्रान्ति हुँदैछ
रविले कहाँ जाउँ कहाँ जाउँ भइराखेको छ। हेर्नुहोस् ऊ पनि, उसलाई पनि आफ्नो ठाउँ खोज्नु छ, आफ्नो राजनीति बेस बनाउनु छ भनेदेखि उसले त गएर राजाको विरोध गरेर त उसको बेस बन्दैन
भने राजाकै पक्षमा उभिए उनी पनि।
होइन। राजाको यो जुन अहिले भिड आएको छ, जुन आउँदैछ, 10तिरबाट आउँदैछ, तपाईँ नै भन्दै हुनुहुन्छ नि, 10तिरबाट 10वटा सङ्गठनबाट आइराखेको छ। ऊ 11वाँमा भएर यो चेन्जको चाहिँ म पनि हिस्सेदार हुँ भनेर हुन खोजेको हो। उसले पनि राजाको साथ नदिए पनि राजा यो 12 बुँदेलाई यी 3जनालाई 4जनालाई हटाउनको लागि उसले पनि सडकमा आउनु पर्यो नि। तर रवि लामिछाने पनि यही 12 बुँदेभित्र पर्छ। रवि लामिछानेलाई व्यक्तिगत रूपले उसले आह्वान गरेको जुन ऊ छ, के अरे आह्वान गरेर जुन जनता सडकमा उतार्न खोजेको छ, त्यो मेरो विचारमा त्यो शक्ति चाहिँ रवि लामिछानेबाट चाहिँ बालेनमा गइसकेको छ।
अब म अन्तिममा छु। सेनाले पनि मुख खोलेको छ, सेना विज्ञप्ति निकाल्न बाध्य भयो, सार्वभौमिकता, अखण्डता र राष्ट्रिय एकताको लागि हामी कटिबद्ध छौँ भनेर। ऊ चाहिँ गणतन्त्रको पक्षमा उभिया हो कि राज संस्थाको पक्षमा उभिया हो कि कन्फ्युजन भएको छ मान्छेलाई। तर सरसर्ती हेर्दा संविधान मान्छु भन्ने पनि देखिन्छ। सेनालाई बोल्न किन बाध्य पारियो, के हो उसको अर्थ?
हेर्नुहोस्, तपाईँहरूलाई मैले पहिले भनेको थिएँ अस्तिको उसमा शिवरात्रिमा 6वटा पूर्व जर्नलहरू आएका थिए, चिफ होइन, इन्डियन आर्मीका चिफ आएका थिए कि थिएनन्? त्यसै बेला पनि मैले भनेको थिएँ अब आउने जुन भू राजनीतिमा चेन्ज भइराखेको छ त्यस बेलामा यी टेररिस्टहरू र यस्ता चाहिँ स्मगलरहरू जुन चाहिँ एन्टी सोसल एलिमेन्ट्सहरू जुन हुन्छन् तिनीहरू लुक्ने ठाउँ नेपाल हुन्छ। त्यस कारणले त्यो भन्न आएको हो, यिनीहरूलाई सतर्क गर्न आएको हो। यहाँ जुन चाहिँ छ अहिले नेपाल आर्मीको के छ हेर्नुहोस् उमेश भाइ भनेदेखि 52 54 के 92 94 हजार यिनीहरूको स्ट्रेङ्थ हो। अहिले 70,000को हाराहारीमा छ। अहिले हाम्रो आर्मीमा जवानको कमी छ। हेर्नुहोस् कारण के हो भनेदेखि उनीहरूको त हरेक साल खाली हुन्छ, भर्ती भइराखेको हुन्छ। अब भर्ना हुने मान्छे छैन, किनभने हातखुट्टा चल्ने मान्छे आर्मीमा भन्दा खाडी देशमा जाँदाखेरि आफ्नो परिवार पाल्न सजिलो भएको छ। त्यस कारणले अहिले बडा दयनीय हाम्रो के अरे सुरक्षा, आन्तरिक सुरक्षा नै बडा दयनीय अवस्थामा छ। हेर्नु त्यो चिजको विषयमा कुरा गरेको हो त्यो 6 जनाले नेपाल आर्मीलाई। नेपाल आर्मीले त्यही बुझेर भोलि गएर यो सरकार जो चाहिँ एन्टी सनातनी सरकार हो, एन्टी सभ्यता सरकार हो, एन्टी के अरे सांस्कृतिक र एन्टी आस्था सरकार हो, एन्टी नेपाली सरकार हो, यो गठबन्धन सरकारलाई थ्रेट हो।
भने सरकारलाई थ्रेट हो सेनाको विज्ञप्ति।
के हो भनेदेखि बिर्सेर पनि हामीलाई चाहिँ नउतार्नु, त्यो हामी राष्ट्र विरोधी काममा कोमा मात्रै हामी त्यसमा चाहिँ उत्रिन्छौँ, नभए हामी उत्रिँदैनौँ भन्नुको कारण के हो भनेदेखि यो सडक तताउने चिजलाई त राष्ट्र विरोधी त होइन, हो त? यिनीहरूले पनि त्यस बेलाको व्यवस्थाको विरोध गरेर नै अहिले व्यवस्था चेन्ज गरेको हो कि होइन? त्यस कारणले आर्मी आउँदैन भन्ने कुरा हो। र बुझ्नेले के बुझ्नु भनेदेखि यो जुन उसमा छ, के अरे जुन सडक तात्दैछ त्यसमा मौन समर्थन इन्डियाको छ। उनीहरूले बुझिसकेका छ, आर्मीले साथ दिएन, भोलि गएर यो चिज उसमा पनि लागु हुन्छ, प्रशासनमा पनि लागु हुन्छ, पुलिसमा पनि लागु हुन्छ, तपाईँको न्यायालयमा पनि लागु हुन्छ। सबैभन्दा सजिलो म के देख्छु, तपाईँलाई अस्ति नै भने नि, न्यायालयले पनि, न्यायालयबाट पनि यिनीहरूलाई साइडलाइन गर्न सक्छ,
भनेपछि यिनीहरू चौतर्फी घेराबन्दीमा छन्, लखेटिने अवस्थामा छन्।
घेराबन्दीमा लखेटेमा छन्
अब यिनीहरूको चाहिँ श्वास प्रश्वास फर्किनेवाला छैन, आइसियुबाट भेन्टिलेटर हुँदै गए होइन त।
यिनीहरू त। अब गएर के अरे घाटमा गएर के भन्छन् त्यसलाई, आर्यघाटमा गएर यिनीहरूले काल पर्खेको मात्रै हो। त्यो किन यिनीहरूलाई टाइम भइराखेको छ बेसी भनेदेखि, टाइम पाइराखेको छ भने त्यो धरातलमा यो राष्ट्रलाई पार्टी दुईवटा शक्ति, एउटा पोलिटिकल शक्ति, एउटा सोसल शक्ति, त्यसलाई मिलाएर लान सक्ने विश्वासिलो नेतृत्व। किनभने यसपालि चाइना पनि यसमा समर्थन छ, अमेरिकाको पनि समर्थन छ,
अब चीन, जापान र कोरिया एक ठाउँमा आएर सहमति गरिसके,
त्यसले चाहिँ म बिट मारौँला होइन। भएको हुनाले यसपालि फुल प्रुफ अगर त्यो चिज के अरे शेखरले हाउसमा बोलेर त्यति बोल्यो भनेदेखि शेखर प्राइम मिनिस्टर हुन्छन्, त्यसमा विमर्श छैन।
अब बिट मारिदिनुहोस्।
अब तपाईँले जुन जापान अनि कोरिया र चिनको कुरा गर्नुभयो, शत्रु मात्रै होइन, यस्तो है कन्सोर्टियम फिनान्सिङ हुन्छ क्या।
कोरिया, चीन शत्रु हुन् नि यिनीहरू त।
ठुल्ठुलो प्रोजेक्टमा के हुन्छ, चारवटा पाँचवटा ब्याङ्क मिलेर मिलेर प्रोजेक्ट त्यहाँ फिनान्सिङ गर्छ। त्यस्तै शक्तिको पनि कन्सोर्टियमहरू पैदा हुँदैछ, क्रिएट हुँदैछ। हेर्नुहोस्, जस्तो युरोपियन युनियन भयो, आज युरोपियन युनियन भएको हुनाले अमेरिकाले सँग यिनीहरू छुट्टिएर भए पनि, बेग्लै हिसाबले भए पनि अहिले कति 800 बिलियन डलरको चाहिँ यिनीहरूले रक्षाको फन्ड बनाइदियो। अब अमेरिकन के अरे हात हतियार नकिन्ने भयो, हेर्नुहोस्, त्यो कन्सोर्टियम हो। त्यस्तै यो एउटा कन्सोर्टियम भएको छ। त्यस्तै अब ब्रिक्स एउटा कन्सोर्टियम हो, हेर्नुहोस्, ग्रुप अफ नेसन हो जसले एक भएर समस्याको समाधान गर्छ। त्यस्तै कन्सोर्टियम यहाँ अर्को बन्दैछ, हेर्नुहोस्, करिब करिब बनिसकेको छ। त्यो हो इन्डिया, चाइना र अरू कन्ट्री अस्ट्रेलिया। हेर्नु, यिनीहरू बसेर भइसकेपछि त्यो कन्सोर्टियममा हामी पनि पर्छौँ। त्यस कारणले यसपालिको जुन हामी पनि पार्टनर हुन्छौँ त्यसमा। अस्तिसम्म यिनीहरू नोकर भएर चाहिँ हाम्रो देश बिगारेको थियो। अस्तिसम्म जुन वर्ल्ड पावर थियो त्यसले यिनीहरूलाई किनेर हामीमाथि प्रभुत्व जमाएको थियो। अब दबाब होइन, प्रभाव, अब कन्फ्रन्टेसन होइन, कोअपरेसनको जमाना आएको छ। ब्याङ्किङ सेक्टरमा यसलाई कन्सोर्टियम फिनान्सिङ भन्छ। अब पोलिटिकल सिनारियोमा यो चाहिँ कन्सोर्टियम पावर हो, यो सकारात्मक।
यो सकारात्मक हो। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।